ल अहिले हामी चाहिँ बिहा घरमा आइसकेका छौँ है। ल टेन्सन हुन्छ। ल कस्तो छ बाबु यो?
मिठो एकदम।
ल है त खाइदिउँ है त। ल खल्लुक गुलियो रहेछ। हेलो हेलो दर्शक नमस्ते अनि झोरले भन्न चाहन्छु तपाईँ सबैजना आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ उपस्थित भइसकेको छु। आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। त्यो आजको भिडियोबारे त तपाईँले चाहिँ थम्बनेल, टाइटल र हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। त्यो हो त। ल अब यो भिडियो कोही नयाँ भ्युवरले हेर्दै हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do subscribe है, कृपया एक सब्सक्राइब चाहिँ गरिदिनु होला। त्यो बाँकी चाहिँ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला है त। ल ल है साथीहरू, धेरै समयपछि आज चाहिँ हामी बुढाबुढी भएर बाख्रालाई स्याउला काट्नको लागि जङ्गलतिर आइरहेका छौँ। यहाँबाट चाहिँ घाँस टिप्दै जानुपर्छ। ल है अहिले टक्क लाएर हामी चाहिँ जङ्गलभित्र प्रवेश गरिसकेका छौँ। हाम्रो चाहिँ यो गाउँको केरबादीका दाजुभाइहरूले यो भिडियो हेर्दै हुनुहुन्छ अनि रातचौर होइन हाम्रो माटो खन्ने ठाउँ यस्तो भएको छ है। ल देख्न सक्नुहुन्छ। सानसानो हामी सानसानो हुँदा दाईहरू यहाँ क्रिकेट पनि खेल्नुहुन्थ्यो। पहिला पहिला दसैँमा घर लिप्नको लागि यहाँ माटो खन्ने ठाउँ थियो। अहिले त यो खासै माटोको प्रयोग नभएको कारणले गर्दा होला र यो घाँसुर पलाएको कारणले गर्दा माटो खनेको ठाउँ देखिएको छैन। माटो खन्ने हाम्रो चाहिँ रातचौर भन्ने चाहिँ यहीँ है त। ल त्यही हो, अब चाहिँ यहाँ घर लिप्नको लागि चाहिँ माटो चाहिँदा हामी यहीँ आउँछौँ। अब यहाँ आउँदै त अब यो सुक्खा मौसमले गर्दाखेरि घाँसको त मुना पनि रहेन रहेछ। अब चाहिँ अलिक धेरै समय 1-2 महिनापछि आएको छौँ यहाँ। अब त्योभन्दा पहिला काटेको अनि त्यही अलिअलि पलाख कि भनेर बाख्राको लागि चाहिँ स्याउला काट्न आएको। तर यहाँ आउँदै देख्न सक्नुहुन्छ पुरा रुखो छ, एउटो केही छैन। ल घाँस चाहिँ यहाँ आउँदै केही पनि नभएको कारणले गर्दा अब हामी चाहिँ पर जानुपर्ने हुन्छ। एकदम चाहिँ गाउँले जीवन, घाँस दाउरा वन जङ्गलको यसो भिडियो बनाएर तपाईँहरूसम्म चाहिँ ल्याउने जमर्को गरिरहेको छु। घाँस त छँदै छैन, खै कसरी हो आज भारी पुर्याउने पनि समस्या छ। तर यो चाहिँ ठुलो छ जङ्गल, यो पुरै जङ्गल चार्छौँ अनि तपाईँहरूलाई अन्तिममा चाहिँ घाँस कति काट्यौँ, स्याउला कति काट्यौँ भन्ने कुरा पनि देखाइ नै हाल्नेछु है त। ल त्यो अब यसो यो हिँडेको बेलामा चाहिँ भिडियो गराउँछु अनि चाहिँ मैले चाहिँ घाँस पनि काट्दै हिँड्नुपर्ने हुन्छ, किनकि यहाँ टन्न घाँस छैन। सिला बुटलेर भए पनि आज हामीले चाहिँ स्याउलाको भारी पुर्याउनु पर्ने हुन्छ। सो किप वाचिङ है त गाइज। ल हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। ल है साथीहरू, आधी उधी जङ्गल चारिसकेपछि बल्ल तल्ल चाहिँ मुना मुना बुटलहरू भए पनि दुईवटा मुठा पुऱ्याइयो। एउटा मुठा चाहिँ मैले बोकेको छु, अर्को मुठा चाहिँ अगाडि बोकेर चाहिँ श्रीमतीजी अगाडि गइसक्नु भएको छ। त्यही है त, यो अहिले चाहिँ यो सुक्खा मौसम भएको कारणले गर्दा पनि होला र अहिले पानी पनि खासै नपरेको कारणले गर्दाखेरि बुढाबुढीले भन्छन् भुत्लो भाङ केही छैन भने चाहिँ यो घाँसको नाममा त भुत्लो भाङ केही नै रहेन रहेछ। बल्ल तल्ल चाहिँ हामीले चाहिँ दुईवटा मुठा चाहिँ पुऱ्याएको छौँ। यहाँ चाहिँ यति बनाएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। जङ्गल यस्तो छ। वनपाखामा घाँस दाउरा हो गर्दै कहिले रुँदै कहिले मन हो बुझाउँदै रेलको ल है साथीहरू, मेरो चाहिँ ओल्ड भर्जनको गीत पनि सुनिहाल्नुभयो। त्यो अहिले हामीलाई चाहिँ एकजनालाई अब लब लब भारी पुगिसकेको अवस्था छ। दुलैज्यूले चाहिँ तल ट्याक्क लाएर चाहिँ घाँस जमकिरहनु भएको, जमक्नु भएको भन्नाले घाँस चाहिँ बुटल्नु भएको छ। अझै एकजनालाई चाहिँ भारी पुर्याइसकेपछि हामी यहाँबाट चाहिँ निक्लिनु पर्ने हुन्छ होइन। मेरो गीत पनि सुनिहाल्नुभयो। अब त्यहाँ लय पनि नमिले हुनसक्छ, अनि यो भोकलले पनि अब अलिकति चाहिँ उमेर बढ्दै गएपछि प्र्याक्टिस नभइसकेपछि यो चाहिँ नहुँदो रहेछ। आज धेरै समयपछि चाहिँ वनमा आउँदाखेरि यसो वनपाखामा घाँस दाउरा गर्दा चाहिँ गुनगुनाएको मात्रै है त। ल ल है फाइनल्ली गाइस, टिपन टापम गरेर सिला सिला बुटलेर भए पनि हामीले दुईजनालाई थोरै थोरै भारी पुर्याइसकेको अवस्था छ होइन। बाख्राहरू पनि धेरै छैन, त्यही भएर धेरै नै चाहिँ चाहिँदैन स्याउला, तर जस्ट दुईजनालाई चाहिँ लैजाने पुग्ने गरी चाहिँ हामीले बनाइसकेको छौँ। अहिले चाहिँ बिहानको 11 बजिसकेको अवस्था छ। अब चाहिँ ट्याक्क लाएर अब यहाँ भारी सारी बाँधेर घरतिर प्रस्थान गर्नुपर्ने हुन्छ है त। ल ल देख्न सक्नुहुन्छ है साथीहरू, ए दुईवटा भारी पनि तयार भइसकेको अवस्था छ। ल है साथीहरू, करिब करिब 2 घन्टाको अथक प्रयासपछि हामीले चाहिँ ट्याक्क लाएर बाख्रालाई चाहिँ स्याउलाको भारी पुर्याइसकेर हामी चाहिँ ट्याक्क लाएर बोकेर पनि घरतिरको लागि चाहिँ अगाडि बढिसकेका छौँ। एक त यो स्याउला पाइँदै पाइएन, त्यसैमाथि पनि हामीलाई चाहिँ खासै धेरै स्याउलाको आवश्यकता पनि पर्दैन, किनकि बाख्रा थोरै छ, अघि नै भनिसकेँ। म अगाडि छु, उनी चाहिँ पछाडि पछाडि आउँदैछन्। हल्लुङ्गै चाहिँ 10-15 मिनटमा घर पुगिन्छ। आज धेरै समयपछि चाहिँ यसरी वनमा चाहिँ स्याउला काट्न आएको चाहिँ भिडियोहरू तपाईँसँग लिएर आएको छु। त्यही सदा चाहिँ तपाईँहरूले चाहिँ माया देखाइदिनु हुनेछ भन्ने पनि आशा गर्दछु। आजसम्म चाहिँ जे जतिजनाले हेरिदिनु भएको छ त्यसको लागि पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। माटो खन्ने ठाउँ हाम्रो चाहिँ जङ्गल चाहिँ यस्तो छ है, ल देख्न सक्नुहुन्छ। धेरै जसो चाहिँ सल्लै सल्लाह दुलै चाहिँ ऊ तलबाट चाहिँ बिस्तारै आएको छन्। दुलैले अलि धेरै चाहिँ स्याउला बोकेको छन्, त्यही भएर सुस्त हिँड्छन्। मैले चाहिँ थोरै स्याउला बोकेको छु। ल है फाइनली साथीहरू चाहिँ स्याउला काटेर स्याउला बोकेर पनि अहिले हामी चाहिँ यहाँ हाम्रो पँधेरामा आइसकेको छौँ। हामीले यो ठुलो पँधेरा भन्छौँ। अनि ट्याक्क लाएर अब यहाँबाट चाहिँ 4 मिनटमा घर पुगिन्छ। तर पनि जङ्गलबाट स्याउला बोकेर आएको, अनि यो गर्मी महिना अनि हिँडेको भएर होला सायद यो ज्याकेट पनि हेर्नु भक्कु ज्याकेट लगाएको छु, त्यो कारणले पनि एकदमसँग पसिना आइरहेको छ। पँधेराको चाहिँ मूलको पानीले हातखुट्टा धोइ पखाली गरेर यहाँको चिसो पानी चाहिँ खाएर यहाँबाट चाहिँ घरतिर जानुपर्ने हुन्छ है। यो सुक्खा मौसम अनि यो पानी नपरेको कारणले गर्दा चाहिँ हाम्रो यो ठुलो पँधेराको पानी पनि बिस्तारै सुक्दै गएको छ। आशा गरौँ यो एक महिना अझै एक महिना चाहिँ थेक्छ जस्तो लाग्छ मलाई चाहिँ, तर के गर्नु होइन, तर प्रकृतिको नियम अब हामीले भनेर भएन। तर त्यहाँ छ टङ्की छ, त्यहाँको पानी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ होइन। त्यहाँको पनि त्यही खानेपानी नै हो, यहाँको हाम्रो अर्गानिक मूल हो, यहीँको मूल हो। अब ट्याक्क लाएर अब यहाँ जति हुन्छ तब तक चाहिँ यहीँ खान पऱ्यो होइन। अब देख्दाखेरि पहिला चाहिँ यहाँबाट पात पतिङ्गरहरू झरेर चाहिँ एकदम फोहोरो हुन्थ्यो, अहिले चाहिँ यो ट्रस हालेपछि ट्याक्क यहाँ चाहिँ अहिले फोहोरो छैन। अब यहाँ बसेर चाहिँ मुख धुव नभन्नु होला, अहिले यता चाहिँ कुलो छ, यहाँ चाहिँ पानी बग्थ्यो, तल चाहिँ सबैले चाहिँ प्रयोग गर्नुहुन्थ्यो, त्यही भएर अहिले यो पानी बग्दैन, त्यो कारणले मैले चाहिँ यहीँ मुख धोछु। अनि उहाँ वनबाट चाहिँ घाँस बोकेर आएको, स्याउला बोकेर आएको, थकै लाएर मैले यहीँ धोछु है त। ल मूलको पानीले मुख धोएपछि यस्तै हुन्छ हेर्नु ल। स्किन केयर केही चाहिन्न, सेरम पनि चाहिन्न, फेरम लभली चाहिएन, केही चाहिएन, छ्याक्कै अर्ग्यानिक गाउँको चाहिँ आफ्नै मूलको पानीले धोएको चेहरा हेर्नु चाहिँ कस्तो राम्रो छ। ओह मेकअपै गर्नु पर्दैन ल हेर्नुहोस् है त। ल अब यो थोरै पानी छ अनि यहाँ फेरि जुठो हुन्छ नि त, त्यो कारणले गर्दा चाहिँ यो अर्ग्यानिक पातमा, यो अर्ग्यानिक के अरे कटौरा गिलास मग जे भने पनि भयो है त, यी खालको पातमा हामीले चाहिँ तिरिक लाएर यसरी पानी खानुपर्छ। सोडा पोटास के के हो हालेर फिल्टर गरेर बिस्लेरी त्यो चाहिँ मिनरल वाटर खानुभन्दा यो हाम्रो आफ्नै मूलको पानी ट्याक्क खाएपछि भनिसके यो हेर्न कस्तो गोलो छ। मेरो यो ह्यान्डसम हुनुको राज मध्येको एउटा चाहिँ यो पनि हो है, यो शुद्ध पँधेराको चिसो पानी। ल अब चाहिँ हामी ट्याक्क लाएर हातमुख पनि धोइ पखाली गरियो। देखिहाल्नुभयो पँधेराको चाहिँ हाम्रो आफ्नै मूलको अर्ग्यानिक चिसो पानी खाएर अब हामी चाहिँ घरतिर लाग्न पर्ने हुन्छ। ल है साथीहरू, अहिले चाहिँ मैले बाटोमा ट्याक्क लाएर यो हाम्रोतिर खल्लुक भन्छ, अब ठाउँ अनुसार चाहिँ फरक फरक पनि हुनसक्छ, तपाईँहरूतिर के भन्छ होइन। ट्याक्क लाएर मैले बाटोमा आएर यो खल्लुक भेटाइसकेको छु। अब ट्याक्क लाएर यो खानुपर्छ। सानामा हामी चाहिँ स्कुल पढ्दै गर्दाखेरि फेदामा बसेर बराल एउटा गेरा झराल भन्थ्यौँ। ठ्याक्कै त हावाले हो कि बादलले के झर्थ्यो, ठ्याक्कै अहिले पनि त्यही एउटा झऱ्यो, बराल एउटा गेरा झराल भन्ने बित्तिकै झर्थ्यो। सानो साना भन्दै थिएँ, एउटा झरिहाल्यो। ल अहिले तपाईँहरूले सुन्न सक्नु भएन होला। पुर्खाहरूले खाइरहनु भएको रहेछ अहिले चाहिँ, यत्रो ठुलो छ। अब यो ठुल्ठुला बुट्टामा त चढ्न नसकिने, अनि सानसानामा बराल एउटा गेडा झराल भनेपछि चाहिँ ट्याक्क लाएर झर्थ्यो कि। पहिला पहिला अब हावाले झर्थ्यो कि केले झर्थ्यो, अहिले त बाँदरले रहेछ। आज पनि ठ्याक्कै मैले भनेर भ्याउने बित्तिकै झरिरहेको थियो कि। त्यही है त। ल तपाईँलाई कतिजनालाई खानु भएको छ खानु भएको छैन, मनपर्छ मन पर्दैन, तर मलाई चाहिँ एकदम मनपर्छ। तर चाहिँ अब यो अचाल पहिला चाहिँ यो खोज्दै चाहिँ हिँडिन्न, सेउला काटेर आएको बेलामा बाटोमा भेट्टाएको कारणले गर्दा चाहिँ यो टिपेको छु। घर चाहिँ बाबुले पनि खान सक्छ, अनि घर गएर खानुपर्छ है त। ल त्यही हो। अनि यो चाहिँ हामी स्कुल जाने, अनि दिउँसोमा नास्ता त हुन्थेन सानोमा, अनि त्यो नास्ता खाने समयमा खल्लु खान आउँथ्यौँ। अनि चाहिँ त्यो भोको पेटमा धेरै खल्लु खुवाएको भएर अनि रिगाउँथ्यो कि वाक्न आएको चाहिँ हुन्थ्यो। अनि दुई किसिमको खल्लुक हुन्थ्यो, एउटा चाहिँ काले झुसे भन्थ्यौँ, एउटा सेते भन्ने हुन्थ्यो। त्यो एक किसिमको खल्लुक धेरै खाएर हो या के भएर त्यो झुसे खल्लुक हो कि के भन्ने चाहिँ हामीलाई एकदम भोमिटै आउला जस्तो हुन्थ्यो। हुन पनि अब खाँदा पनि अब त्यो भोमिटै आउने जति चाहिँ खाइन्थ्यो। अब चाउचाउ बिस्कुट अब किन्ने हैसियत पनि थिएन, हुँदैन थिएन त्यतिखेर। अब टिफिन लैजाने चलन पनि थिएन त्यतिखेर। चाहिँ मजाले चाहिँ यही खल्लुक खाइन्थ्यो अनि रिगाउँथ्यो, बिसन्चो हुन्थ्यो, तिनी तिनी कुरा छन् है त। ल आज चाहिँ पहिलो चाहिँ यो वर्षको पहिलोचोटि मैले चाहिँ यो खल्लुक खाँदैछु, तर घर गएर है त। छोरा पनि घर छ, बाबु छ, त्यसले पनि खान सक्छ, सबै मिलेर हामीले खान्छौँ है त। ल अब हामी चाहिँ वनबाट घर आइसकेको अवस्था छ। अब हेरौँ है बाबुले के गरेछ है भित्र। हेलो, भोलिदेखि फाइनल इक्जाम छ यार, म तिम्रो लागि चाहिँ के ल्याइदिएको छु हेर त। मैले पनि खाएको छैन, अहिले खानुपर्छ है त। ल त्यही हो, छोरोले चाहिँ भुइँलाई चाहिँ सानोतिनो प्रयोगशालै बनाएको छ है त। ल देख्न सक्नुहुन्छ, गेम सेम खेल्ने यताउति अरू त हेर्दैन, यही हेर्दै चित्र बनाउँछ। बाबुले बनाएको चित्र देख्न सक्नुहुन्छ। ट्याक्कै बुट्टा चढेको ठुल्ठुला हुन्छ र भुइँमा झरेको बाँदरले झारेको यत्र यत्र छ। बाबु कस्तो छ?
मिठो एकदम।
ल है त खाइदिउँ है त। ल खल्लुक, ओहो गुलियो रहेछ, झरेको भए पनि गुलियो रहेछ। टिपेको हुने नि त बब्बाल गुलियो हुन्छ। अघि नै भने नि मैले सानसानामा चाहिँ स्कुल पढ्दाखेरि अब नास्ता सास्ताको चलन थिएन त्यतिखेर, ट्याक्क हाफ छुट्टीमा आएर ट्याक्क लाएर खल्लुकको बुट्टा चढेर खाइन्थ्यो। अनि ठुल्ठुला बुट्टाहरूमा चाहिँ चढ्न नसक्दाखेरि भुइँमा बसेर बराल एउटा गेडा झराल भनिन्थ्यो। अब मेरो बाबुले त त्यो एक्सपिरियन्स लिन पाएनौ, तिमी सहरमा बसेर पढ्छौ, तर हामीले चाहिँ यस्तो खाएर हुर्किएको कि छोरा देऊ, त्यही भएर तिमीलाई पनि चखाएको। कस्तो लाग्यो?
मिठो छ।
मिठो छ नि त। ल त्यही हो है त। ल ए तपाईँहरू कतिजनाले खानुभयो? यो चाहिँ खल्लुक हो, हाम्रो पाल्पा तानसेनतिर चाहिँ खल्लुक भन्छन्, अब ठाउँ विशेष चाहिँ फरक पनि हुनसक्छ है त। ल त्यही हो, तर मजा लाग्यो ल धेरैमा खाँदा। साथीहरू अहिले चाहिँ ट्याक्क लाएर अब हाम्रो चाहिँ खाना खाने बेला हुन लाग्छ। बाबु कति बज्यो अरे?
12:30।
ल अहिले चाहिँ दिउँसोको 12:30 भएको छ। यहाँ बाबुले सुरु गरिसकेको छ, अब मैले पनि ट्याक्क लाएर खाना सुरु गर्नुपर्छ है त। अनि त्यसपछि अहिलेसम्मको जे जति भिडियो बन्यो त्यो भिडियोलाई एडिट पनि गर्नुपर्छ, अनि त्यसपछि बाँकी खिच्नुपर्छ है। किनभने एउटा यो खिच्ने पनि यही मोबाइल, एडिट गर्ने पनि यही मोबाइलले गर्दाखेरि अब चाहिँ ब्याट्री पुग्दैन, खिचुन्जेल नि ब्याट्री भइसकेको हुन्छ, अनि त्यही भएर फेरि एडिट गर्नु पाइन्न। त्यहाँ ठ्याक्क अब चाहिँ यति चाहिँ थोत्रो खिच्ने अनि थोत्रो एडिट गर्ने, फेरि चार्ज गर्ने, अनि फेरि खिच्ने, फेरि एडिट गर्ने, गाह्रो छ हौ, पीडा छ। अभावमा चाहिँ काम गर्न त गाह्रै हुँदो रहेछ, र पनि एक दिन चाहिँ सहज अवस्था हुनेछ, त्यसको लागि मेहनत चाहिँ गर्नुपर्छ। ट्याक्क लाएर यो मुही भैँसीको लोकल मुही, त्यो पनि मागेको है, घरमा त छैन, मागेको भैँसीको मुही यसरी भातमा हाल्ने। अनि त्यसपछि यो सिप्ली क्यान भइहाल्यो, यो तरकारी, यो अचार, ए अनि ग्याममा लाएर खानुपर्छ है त गाइस। त्यही हो यो कुराकानी। ल टक्क लाएर अहिले चाहिँ दिउँसोको 2 बज्न लागेको छ। अनि माथि गाउँमा चाहिँ भान्जीको बिहा छ, अनि बिहा खान जान भनेर हामी चाहिँ तयार भएर चाहिँ निक्लेको छौँ है। त्यहाँ गएर बिहाको पनि माहौल कस्तो छ सकभर तपाईँहरूलाई चाहिँ बिहाको पनि भिडियो खिचेर ल्याउने कोसिस गर्नेछु। टक्क लाएर अब हामी चाहिँ बिहा खानालाई चाहिँ यहाँबाट जान लागेको छौँ है त। ल ल है, हामी चाहिँ अहिले बिहा खानको लागि चाहिँ आधी उधी बाटो चाहिँ आइसकेको छ होइन। अघि चाहिँ पानी पर्ला जस्तो भएर बादल बुदल गरेको थियो, अनि चिसो चिसो भएर जकेट लाएर आएको। यो बाटोमा हिँड्दै गर्दा घाम पनि लागिसकेको अवस्था छ, गरम भएर अहिले ज्याकेट खोलिरहेको छु। यो उकालो बाटोमा हामी चाहिँ देख्न सक्नुहुन्छ पछाडि चाहिँ कान्छोबाहरू, भेनाहरू, छोरा भान्जाहरू आउनुभयो। हामी ट्याक्क लाएर अब बिहा खान निक्लेछौँ। उकालो बाटो छ होइन, धेरै बोल्न सकिन्न, गर्मी पनि भयो, ज्याकेट खोलिसकेको छु। त्यही अब चाहिँ गाउँघर बिहा माथि चाहिँ के कस्तो छ माहौल मिल्यो भने तपाईँहरूलाई बिहाको पनि सबै भिडियो खिचेर चाहिँ ल्याउने प्रयास गर्नेछु। देख्न सक्नुहुन्छ यो बाटो है, उकालो बाटो हिँड्दाखेरि के बनाउनु कति बनाउनु, हिँडिरहेको पनि कति बनाउनु भनेर चाहिँ मैले ट्याक्क ट्याक्क छोटो छोटो भिडियो बनाइरहेको छु। त्यही है त। ल अहिले टकटकै घाम लागिसकेको अवस्था छ। के हो तलतिर खोर्सा खोर्सा गरेर त हौ। बिहा घर चाहिँ यहीँ तल हो, तर पनि अब यो दिउँसोको घाम भएको कारणले गर्दा टक्क लाएर चाहिँ पसिना आइरहेको छ। गर्मी भएको हिसाबले गर्दा अहिले हामी चाहिँ यहाँ डाँडामा चाहिँ ट्याक्क आराम गरिरहेका छौँ है। अब ज्यादै टाढा पनि लाग्दैन, 10-15 मिनटको बाटो थियो, त्यही भएर अब हामी चाहिँ पैदल हिँडिरहेका छौँ। अब चाहिँ 2-4 मिनटपछि चाहिँ बिहा घरमा पनि पुगिन्छ है त। ल अहिले यहाँ अब चाहिँ हामीले 5-10 मिनट रेस्ट गऱ्यौँ, अब यहाँबाट चाहिँ निक्लिनु पर्ने हुन्छ है त। ल अहिले हामी चाहिँ बिहा घरमा आइसकेका छौँ है। ल टेन्सन हुन्छ। अब ट्याक्क लगाएर चाहिँ यहाँ चाहिँ अब खानुपर्छ, के के छ ट्याक्क लगाएर अब वासा र गुवासा हेर्नुहोस् है। ल हालिदिने। ल यहाँ चाहिँ काजु खाइदिनु पऱ्यो। ट्याक्क लगाएर पुलाउ है। अनि यो चाहिँ वासा है, वासा भनेको लोकल बङ्गुरको मासु है, देख्न सक्नुहुन्छ। मासु चाहिँ खाऊँ, अरू त्यस्तै हो। ल ट्याक्क लगाएर लोकल वासा। अब यो ब्रोइलर खाने कुरो भएन, यो अचार पनि नखाउँ, यो अचार चाहिँ खाउँ यो।
सादा पेलो पेलो सोमरस पनि छ है।
ल यता चाहिँ भ्यात्तल पनि रहेछ है। ल अचार। ल यो के खाले हो? यो अर्कैवाला हो, यो अर्कैवाला रहेछ, यो अर्को खाइन्न। ल सलाद। ए काँक्रा रहेछ, ल काँक्रा पनि आयो।
यो कस्तो पानी हो? राम्रै हो।
टक्क यो ल्याइयो है त। ल आराम हुनुहुन्छ। कता बस्ने हो? पानी चाहिन्न भान्जा, मैले चाहिँ खाना खाँदा पानी खाँदिनँ। देख्न सक्नुहुन्छ है। ल बिहा घरमा आएर अब हामीले चाहिँ यहाँ खाना पनि सुरु गरिसक्यो। जन्तीहरू यता छन् है, पछि जन्तीहरू बिस्तारै आइसकेका छन्। अब ट्याक्क लगाएर यो बिहा घरमा आएर अब खाना पनि हामी सुरु गरिसकेको छौँ है त। ल पहिला काँक्राबाट सुरु गरौँ। अनि सुँगुरको बोसो लोकल बासा है। ल अब यता हुनुहुन्छ जन्ती भर्खर आउँदै हुनुहुँदैछ, त्यही भएर मान्छे कोही खासै हुनुहुन्न, यता हल्का फुल्का पाहुना हुनुहुन्छ। जन्ती चाहिँ आउने रहेछ है, यहीँ नजिकै हो, त्यही भएर जन्तीहरू ढिलो आउनु भएको है त। त्यही हो, पहिला खाउँ अनि त्यसो भेटौँला है त। भान्जीको बिहा स्या खाएर टक्क एकछिन रेस्ट गरेर निक्लिसकेको हो है। त्यही अब गाउँघरमा आफन्तहरू सबै यहीँ नजिक हुने, यसो भिडियो बनाउन पनि लाज लागे जस्तो हुने, लाज त लाग्नुहुन्न, काम गर्दाखेरि मजाउने कुरा त हुँदैन। त्यही पनि त्यो आफ्नो गाउँठाउँमा चाहिँ अलिकति कसो कसो हुँदो रहेछ, त्यही भएर मैले चाहिँ धेरै भिडियो बनाउन पाएन। अहिले चाहिँ फाइनल्ली अब हामी बिहा स्या खाएर चाहिँ घरतिर फर्किसकेको अवस्था छ है त। ल त्यही हो गाइस, हामी चाहिँ ट्याक्क लाएर बिहा खाएर आइसक्यौँ। यहाँ आमा पार्टीहरू चाहिँ ट्याक्क लाएर जाँदैछन् भर्खर। यी यता यता छन् यी मोटा मोटा मान्छेहरू, भाउजूहरू, मुसीहरू, भान्जीहरू, बाटा टक्क भेट भयो है आमाहरू। हामी चाहिँ बाखण्ड चाहिँ छोरा मान्छे लोग्ने मान्छे खण्ड चाहिँ खाएर फर्किसकेको अवस्था चाहिँ आदि आइसक्यौँ। अनि चाहिँ देख्न सक्नुहुन्छ आमा पार्टीहरू चाहिँ, महिला पार्टीहरू चाहिँ ट्याक्क हिँड्दैछन् है। त्यही हो। ल अब चाहिँ हामी चाहिँ फर्केको अवस्था छ। अब चाहिँ एकैचोटि घर घर भेट्नुपर्छ है त। ल टक्क लाएर आजको भिडियो जे जस्तो बन्यो तपाईँहरूले सदा चाहिँ अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि see you in next vlog.